एक गाँस के अरे एक साग मात्रै खाएर हुन्छ कि होइन, फिस तिर्ने बेलामा कति गाह्रो परेको हुन्थ्यो कि, एक सरो लुगा जाडोमा चाहिँ लुगा नहुँदाखेरिको बिजोग हुन भनेपछि त्यो मान्छे घरबाट बाहिर त ऊ त बच्चै हुँदाखेरि निस्क्यो नि त।
गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो त्यो आर्थिक अवस्था।
उसले त त्यहाँ कति मान्छेसँग ठोकिँदा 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 गयो।
निस्क्यो।
त्यस पछाडि उसलाई पढ्न मनपर्छ, अलिकति ऊ बुझ्दै गयो, कहाँ पढ्ने ठाउँ छैन नजिकै, आउनु पऱ्यो काठमाडौँ। काठमाडौँसम्म आइसक्दाखेरि त मान्छे भइसकेको हुन्छ त्यो एउटा, होइन?
स्ट्रङ, यति स्ट्रङ मानसिकता विकास भइसक्यो हुन्छ कि त्यो।
अनि त्यो मान्छेले बाटो नभएर, त्यो मान्छेले प्रगति नगरेर कसले गर्छ त?
त्यही भएर त हामी लाइफमा कहिले पनि हरेस खाँदैनौँ त। त्यो सिकेकै त्यही हो त हो नि। किन चाहिँ एउटा सहरको एउटा उमा गरेको मान्छे एउटा असफलतामा नि किन छिटै मान्छे आत्तिन्छ भन्ने मुद्दा चाहिँ त्यो कारणले गर्दा हो क्या। त्यो असफलतालाई देखेको पनि हुँदैन होइन, धेरै कुराहरूले पनि फरक पार्दो रहेछ अब।
हो, हुँदैन हुँदैन हुँदैन।
तर अब त्यो माइने त फरक फरक हुन्छ सफलता र असफलताको, तर हामीले हाम्रो लाइफलाई नै सफल मान्नुपर्छ भन्ने एङ्गलबाट भनेको मैले।
हो।
एचिभमेन्टको हिसाबले फेरि सङ्ख्यामा संज्ञामा जाने हो भने त हामी उहाँबाट आएर 50%मा पास गर्छौँ, उनीहरू त 95मा गर्छ नि। त्यसरी दाज्न थाल्यो भने त फेरि उनीहरू त त्यो ऊ हिसाबले त उनीहरू जहिले पनि सफल हुने हामीभन्दा होइन त, जहिले पनि सफल हो।
तर अहिले चाहिँ कस्तो भइरहेछ भने अलिकति चेन्ज भइरहेछ क्या। उनीहरूलाई पनि गाउँ हेर्न जान मन लाग्ने होइन, घुम्न जान थाले हो।
अब अहिले त ग्लोबलाइजेसनको कुराहरूले धेरै इफेक्ट गर्यो अब।
अनि गाउँको मान्छेहरूसँगको उनको सङ्गत बढ्दै गयो, घुमफिर पनि बढ्न थाल्यो, मान्छेको जीवन के हो भनेर उनीहरू बुझ्न थाले क्या। धेरै बुझ्ने खालको बिस्तारै पनि छन् अहिले त, नयाँ जेनेरेसन फेरि देखाएको सुरुवात छ।
होइन, फेरि अहिले त अब यो अब आइटीको जेनेरेसन भयो होइन, अब सोसियल साइटको यो युग भयो, यो कारणले गर्दा मान्छेलाई फेरि अहिले त इन्फर्मेटिभ पनि बनाएको छ।
अँ अँ
अनि अलिकति धैर्यता, अलिकति चाहिँ त्यो ज्ञानप्रति रुचि राख्ने मान्छे त अब धेरै कुराहरू अहिले जोडेर सिक्न पाउँछ, गर्न पाउँछ, त्यो पाटो छ। तर अब एक्सप्लोर हुनलाई त अहिले त साह्रै सजिलो समय हो नि त। मान्छे कति सजिलो छ क्या, जीवन धेरै कुरा सिक्न सकिन्छ नि अहिले।
धेरै सजिलो हो, गज मजाले।
हो नि, हामी त एकदम राम्रोमा छौँ क्या यो फेजमा। हामी अझै पनि सिक्ने, हामी त सिक्ने एजमा त छौँ नि।
हामीले पुरानो कुरालाई पनि अलिअलि भेट्यौँ, नयाँ कुरालाई पनि भेट्यौँ क्या। हामी चाहिँ ठ्याक्कै मध्यममा रहेछौँ क्या हामी चाहिँ।
सिक्ने एजमा छौँ अझै पनि। फेरि सिकाइको सवालमा त, इन्जोय गर्ने सवालमा त अब त्यो उमेरको हदबन्दी कहिले पनि लागु हुँदैन मेरो त मानेमा होइन। रमाउनुको लागि मलाई म बाँचिन्जेलसम्मै म रमाउँछु होला, यस्तै हुन्छु होला, होइन हुन्छु, यो त ग्यारेन्टी हो क्या मेरो सब।
हुन्छ हुन्छ, हुनुपर्छ हुनुपर्छ।
त्यो हुन्छ, हुनुपर्छ क्या, मान्छे हुनुपर्छ त्यो। तर अब त्यो जीवनलाई चाहिँ एक्सप्लोर गर्नको लागि चाहिँ समय कहिले पनि ढिलो चाँडो हुँदैन। जस्तै कि अब कस्तो हुन्छ भने अब हामी एउटै सर्कलको साथीहरू पनि कोही 20 वर्षमा इस्टाब्लिस भइसक्छ, 20 वर्षमा त नभने नेपालको भने 25 वर्षमा इस्टाब्लिस भइसक्यो
तर अहिले त 20 वर्षमै पनि छ, धेरै छ छ
हुन्छ अहिलेकोसम्म, अहिलेको जेनेरेसन त हुन्छ होइन। अनि त्यो कारणले गर्दा अब कोही मान्छेहरू 45 वर्ष मात्रमा पनि स्थिरतामा पुगेका हुन्छ। तर जीवनलाई चाहिँ जसरी पनि आफू एङ्गलबाट हेर्ने क्या
पुगेको हुन्छ। तर त्यो चाहिँ के अरे एकदमै अनसक्सेस भन्ने खालको त भएन नि त होइन।
भएन, त्यो त्यसरी लिनुभयो हुँदैन रहेछ क्या लाइफमा खुसी हुनुलाई चाहिँ भन्न खोजेको।
45 भए पनि उसलाई चाहिँ हो। तर हामीले चाहिँ जेनरली रूपमा चाहिँ होइन, अब क्यालकुलेसन गर्ने त त्यो पनि छ नि त पाटो होइन, त्यसले गर्दा नै आफूलाई दुखी बनाइरहेको अवस्था चाहिँ छ।
छ पाटो छ हो त नि त। त्यही त अब त्यो कम्पेरिजन गरेर हेर्ने हो भने त म अहिले मेरै सँगैको साथीहरू कति हेर्छु, कोही ब्याङ्कको म्यानेजर, हाम्रो नेपालमा सक्सेसको मान्यता भनेको एउटा ब्याङ्कको म्यानेजरहरूलाई औसत एउटा सानो समानमा सफल मानिन्छ नि होइन, छन्।
राम्रै मानिन्छ। हो,
अब त्यो हिसाबले एउटा छन्, कोही चाहिँ युएसए पुगेर राम्रै पढिरहेछन्, कोही चाहिँ नपढे पनि पैसा कमाएर, त्यो धेरै एङ्गलहरू हुन्छन् क्या जाँच्न थाल्यो भने। तर अब त्यसरी पनि लिनु हुँदैन
आफूभन्दा माथिकोसँग कम्पेयर गर्नु
होइन। माथिको र तलको भन्ने त म त मान्दै मान्दिनँ, त्यस्तो त हुँदैन।
एट आफू जे छु ठिक छु, आफू जे गर्दैछु ठिक गर्दैछु,
जे छु ठिक छु त कहिले पनि हुँदैन होइन, त्यो हुँदैन। जे गर्दैछु र जे छु ठिक छु त कहिले हुँदैन, बेटर हुने कोसिस चाहिँ हुनु पऱ्यो होइन। त्यो जे छु ठिक छु त हुँदैन हो, त्यो त फेरि जीवनको थ्योरी होइन।
जे गरि होइन त, जे गरिँदैछ त्यो राम्रै गरिँदैछ नि।
राम्रै गरिँदैछ होइन, इभ्यालुएसन चाहिँ गर्नुपर्छ, इभ्यालुएसन चाहिँ गर्नुपर्छ, इभ्यालुएसन चाहिँ गर्नुपर्छ,
बा मैले नराम्रो गर्दैछु कि गर्दा धर्म धर्म जताततै त्यो जानै सक्दैन, अगाडि बढ्नै सक्दैन। मनले लिनु चाहिँ जे म गर्दैछु, जे हुनेछ त्यो राम्रै हुँदैछ भन्ने हो,
इभ्यालुएसन चाहिँ गर्नुपर्छ, बेटर हुने कोसिस गर्नुपर्छ भन्ने कुरा हो।
जे हुनेवाला छ त्यो सब राम्रै हुनेवाला छ भन्ने हो, चल्ने।
अनि तर अब त्यो यस्तो होइन, म्यानेजमेन्ट गर्ने कुरा हो क्या।
अहिले पनि राम्रै हुँदैछ, भोलि पनि राम्रै हुन्छ भन्ने छ।
अब ईर्ष्या जलन हुँदैन भन्ने कुरा चाहिँ म मान्दिनँ। अब ईर्ष्या जलन त हुन्छ, अब अरूको प्रगति देख्दा त्यो मेन्टेन गर्ने कुरा रहेछ, अब
भएन भने कहाँ गर्न सकिन्छ त, सकिँदैन नि।
त्यसलाई नेगेटिभ लिएर चाहिँ लिनुहुन्न कि पोजिटिभ तरिकाले त्यो पनि हुनुपर्छ।
लिनु भएन, त्यही रहेछ।
इक भन्छ नि गाउँघरमा, इक र बिख बिगारको सर्प काम दिँदैन भने जस्तै थोरै हुन्छ, तर त्यसलाई चाहिँ नेगेटिभ तरिकाले चाहिँ युज गर्नु भएन।
तर सफल मान्छे त तिनै मान्छेहरू सफल हुनेछन् जो मान्छेहरूसँग एउटै मात्रै उद्देश्य हुन्छ क्या।
अलिकति अलिकति इक पनि
देखेको चाहिँ त्यही अहिलेसम्म
अब फेरि तपाईँले सफल असफलको कुरा गरिहाल्नु भयो क्या।
हुनुपर्छ मान्छे।
होइन क्या। त्यो एउटा श्रेष्ठता हासिल गर्छ नि मान्छेहरूले, त्यो एकदम अल्झिने मान्छेहरू चाहिँ औसत हुँदो रहेछ क्या,
एउटा बिन्दुमा पुग्ने कुरा हो त्यो चाहिँ होइन।
कुरा रहेछ क्या त्यो भनेको। त्यो हिसाबले चाहिँ समाजको एउटा उत्तर, त्यो एउटा समाजको मान्यताबाट हेर्ने भने त त्यस्तो मान्छेहरू त सफल हुँदो रहेछ क्या। अब धेरै एउटा एङ्गलबाट अलिकति अस्थिरता बाँच्ने, जस्तो कि म जस्तो मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ क्या मैले भन्नु खोजेको। तर म फेरि आत्मिक रूपले चाहिँ ह्याप्पी छु है, किन भन्दा मलाई त खुसी हुनलाई पर्याप्त कुरा छ, मलाई त नेचर भइपुग्छ खुसी हुनलाई क्या, पर्याप्त कुरा छ क्या, साथीभाइ र सम्बन्धहरू भइपुग्छ नि त। मलाई त्यत्रो धेरै पैसा या भौतिक कुराहरू त्यत्रो पनि चाहिँदैन, त्यो छैन क्या। तर
त्यो पाटोले भन्दा पनि
आत्मिक रूपले त म जहिले पनि ह्याप्पी हुन सक्छु क्या, किनकि त्यो इच एन्ड एभ्री मोमेन्ट मलाई त्यो झङ्कार दिने कुराहरू त धेरै कुरा छ क्या लाइफमा।
मलाई पनि यस्तो लाग्छ, आर्थिक कुराले मान्छेलाई खुसी, सुखी, सन्तुष्टि बनाउँछ भन्ने कुरा म बच्चैदेखि यो कुराको विरोधी हो, हुँदैन।
सक्षम बनाउँछ त्यो कुराले होइन, खुसी त बनाउँछ, बनाउँदैन त भन्ने मिल्दैन, खुसी त बनाउँदैन भन्न त मिल्दैन।
अनि मलाई मान्छेहरूले हुन्छ त पागल होस् पनि भन्यो, फेरि म भने के सम्पत्ति सब थोक होइन भन्ने, फेरि ऋण पनि खोज्ने मै हो क्या।
त्यस्तै भन्ने मान्छेलाई पर्छ नि त ऋण खोज्नुपर्ने फेरि त्यो त।
अनि होइन, तिमी सम्पत्ति पनि केही होइन भन्छौ, अनि के खाएर चाहिँ ऋण खोजेको? सम्पत्ति भनेको जीवनलाई सहज बनाउने एउटा माध्यम मात्रै हो, तर सबथोक सम्पत्ति होइन, बुझ्यौ भनेर भन्थ्यो क्या।
माध्यम त माध्यम हो त, पैसा भन्ने कुरा त माध्यम मात्रै हो।
हो, पैसा बेगर मान्छेको जीवन चल्न गाह्रो, तर पैसै चाहिँ जीवन होइन भन्ने मेरो धारणा हो भनेर। पैसाले मान्छेलाई खुसी बनाउँछ भन्ने कुरा होइन, खुसी बनाउँछ भने हामीभन्दा धनी मान्छे बढी डिप्रेसनमा गएको छन्, हामीभन्दा लग्जरियस लाइफस्टाइल
अब त्यो
यस्तो हो क्या, यो चाहिँ कस्तो भने यो चाहिँ डिबेट गर्ने कुरा हो होइन।
भोग्ने मान्छेहरू चाहिँ टेन्सनमा जान्छ, उनीहरू जान्छ।
त्यही त।
पैसाले चाहिँ मान्छेलाई खुसी दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ।
तर जो आफूसँग खुसी हुन सक्छ
तर मेरो मान्यता हो भने त मलाई चाहिँ दोब्बर खुसी दिन्छ। मैले भन्नु खोजेको जस्तै अहिले पनि म खुसी छु।
अँ,
म यदि मसँग पैसा छ भने जति मान्छेहरू संसारमा पैसा भएको मान्छेहरू खुसी छ उनीहरूमा दोब्बर खुसी हुन्छु, यो चाहिँ फेरि म ग्यारेन्टी दिन्छु। किनकि मेरो वे फरक छ क्या ह्याप्पी हुने कुरामा। किनकि म त पैसा भयो भने म धेरै राम्रो कुराहरू गर्न सक्छु नि त,
हो त।
यस्तो हो क्या, यो कुरा चाहिँ यस्तो हो, पैसाले मान्छेलाई खुसी नै बनाउँछ बनाउँदैन भन्ने पाटो चाहिँ होइन कि पैसाले मान्छे खुसी बनाउँदैन नै भन्ने चाहिँ होइन, बनाउँछ होइन, तर
सोसाइटीमा राम्रो कामहरू गर्न सक्छु नि त। होइन, तर समाजको मान्यता अनुसार त पैसा हुने मान्छेहरू किन आत्महत्या गर्छन् भन्ने प्रश्न त छ नि त समाजमा भन्न खोजेको।
पैसाले चाहिँ फेरि सबै कुरा चाहिँ पुरा गर्छ भन्ने चाहिँ होइन।
किन गर्छन् त अर्बौँ अर्बौँ हुने मान्छेहरू किन सोसाइटीमा चाहिँ आत्महत्या गरेर मर्छन्? उनीहरूको जीवनमा त्यति धेरै अपर्च्युनिटी छ, उनीहरू पैसा छ, समाजलाई परिवर्तन गर्न सक्छन् नि, उनीहरूसँग त त्यो हातमा क्यापेबिलिटी छ नि त, किन गर्दैनन् त भन्न खोजेको। म चाहिँ मसँग अलिकति बढ्ता पैसा भयो भने अझ बेटर लाइफ जिउन सक्छु र अझ राम्रा कामहरू गर्न सक्छु लाइफमा र अझ बढी खुसी हुन सक्छु, एनर्जेटिक हुन सक्छु भन्ने चाहिँ म चाहिँ विश्वस्त छु क्या। त्यही भएर पैसा हुँदा म अझ बेटर हुन्छ र पैसा नहुँदा पनि अरूभन्दा अलिक राम्रै जीवन बाँच्छु भन्न खोजेको मैले चाहिँ। किन भन्दा पैसा नहुँदा
बाँची पनि रहेको छ होइन र, जस्तो सुकै अवस्थामा पनि पैसै नभएको जस्तो भएर पनि कहिले हिँडिएन होइन, जे छ चलेकै छ जिन्दगी भन्ने किसिमले चलेकै छ।
पनि एक्साइटमेन्ट भन्ने कुरा चाहिँ कहिल्यै खतम छैन। होइन होइन, त्यो लाइफमा यस्तो हुन्छ क्या, ह्याप्पिनेसको के कुरासँग जोडिएको भने जस्तो कि मेरो लागि चाहिँ ह्याप्पिनेस भन्ने कुरा एक्साइटमेन्ट हो। मलाई केही नयाँ कुरा केही कुरासँग जोडेर एक्साइटमेन्ट भयो भने त्यो मेरो ह्याप्पिनेस हो क्या। म त ह्याप्पिनेस चाहिँ पैसा भन्ने कुरा चाहिँ स्थिरता हो, स्थिरताको लागि त्यो छ होइन। अब प्रेमिकाहरूलाई यसो कहिलेकाहीँ उपहार दिनुपर्छ अरे क्या, लास्टमा चाहिँ फेरि घर परिवारलाई यसो कहिलेकाहीँ होइन, अब त्यो हुन्छ साथीभाइसँग कहिलेकाहीँ रमाइलो गर्नुपर्छ।
प्रेमिका राम्रै रहेछिन् भन्ने कुरा मैले चाहिँ बुझेँ क्या अब यति कुरा गरिसकेपछि।
प्रेमिका बार बार आइरहन्छ होइन।
मेरो प्रेमिका बार बार दिनै पछि आइरहन्छन् अरे क्या, छेड छेडमा आइरहन्छन् अरे क्या लास्टमा होइन।
प्रेमिकाले
प्रेमिकाहरू आउँछ, किन भन्दा मैले सबैभन्दा बढ्ता यो पछिल्लो समयमा सबैभन्दा बढ्ता समय बिताएको मेरो प्रेमिकासँग भएर होला त्यो कुराहरू आइरहन्छ लाइफमा। त्यो कुरा हो नि त, के कुरासँग बढ्दा घुल्नुहुन्छ अझै त्यो कुरा जोड्छ भन्न खोजेको। मैले मोस्ट अफ टाइम उहीसँग बिताउँछु, त्यो पनि हो होइन। म घुम्न जानु पऱ्यो भने उहीसँग जान्छु, भेट्नु पऱ्यो भने उहीसँग बढ्ता भेट्ने, अब अरूसँग कमै भेट्छु। अझ महिला मित्रहरू त प्रेममा परिसकेपछि
तर के भयो त, एक्लै काफी छ होला भइगयो त नि।
काफी छ होला, म ह्याप्पी छु जस्तो लाग्छ होइन। म त्यो आधारमा काफी छ।
अँ, हो त, हो त।
काफी नभएको भए त झगडा आइहाल्थ्यो नि, काफी भएन भने त फेरि त्यो
झगडै भएन भने पनि मजा नआउला नि।
होइन। झगडा त किन हुँदैन, अब सानो कुरा पनि झगडा हुन्छ नि, एक मिनट ढिलो पुगेको कुरामा सम्म झगडा हुन्छ, त्यो त कति माइना कुरा हो नि त हुनुको लागि त होइन।
है।
होइन, ए कल गर्छु भनेर बिर्सेको सवालमा पनि 5 दिनसम्म नबोल्न सकिन्छ, त्यस्तो पनि हुन्छ हुनु त,
ए कहिले
हुन्छ त्यस्तो पनि,
हुन्छ।
ठिक छ, ठिक छ, इन्ट्रेस्टिङ।
त्यस्तो हुन्छ। तर अब मेरो मान्यता मैले चाहिँ के भन्छु भनेदेखि, जस्तो कि तपाईँ म्यारिड गर्नुहुन्छ या प्रेममा पर्नुहुन्छ तब तपाईँ म्यारिड गर्नुहुन्छ होइन, तर मोस्ट अफ ह्याप्पिनेस खोज्ने भनेको चाहिँ त्यही व्यक्तिसँग भन्न खोजेको क्या मेरो बुझाइ चाहिँ। किन भन्दा त्यो व्यक्ति जो व्यक्तिसँग चाहिँ जीवन जोडिन्छ उसँग चाहिँ हामीले आर्थिकदेखि लिएर हरेक कुराहरू जोडियो नि त।
हो।
त्यो कारणले गर्दा त्यसरी त्यो पाटोबाट चाहिँ सायद सोच्नुपर्छ, अलिक स्थिर हुन्छ कि भन्ने कुरा हो। नत्र त अब मनपर्ने र राम्रो लाग्ने कुराहरू त हुन्छन् होइन। अब यताको दिमागलाई तत के अरे अलिकति त्यो डल बनाएर सोच्ने भने त त्यो फेरि बिर्सिन्छ नि, आफ्नो दिमागलाई काम नलाग्ने बनाउन पनि सकिन्छ नि मान्छे, सक्दैन? सक्छ नि, एकैछिनमा सक्छ।
किन नसक
दिमागलाई त्यो भ्रष्ट बनाउन सक्दैन मान्छेले एकछिनमा। मान्छे त यति खतरामा छ कि यति डेन्जर जोनमा हुन्छ प्रत्येक पल, इच एन्ड एभ्री मोमेन्ट उसले आफूलाई संयमित बनाएर हिँड्नुपर्छ नि त मान्छे भनेको त। मान्छेको जीवन चाहिँ यति यति त्यो धारिलोमा हिँडिरहेको हुन्छ कि एउटा कुरा चाहिँ, तर त्यो चाहिँ फेरि नैतिकता भन्ने कुरालाई मान्ने मान्छेलाई हो क्या। नैतिकता चाहिँ लाइफमा महत्त्वपूर्ण कुरा हो,
इन्द्र हात गलेन
आफ्नो ऊ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरालाई हो क्या। नैतिकतालाई
हजुर।
बिचरा गलेर हेर।
नमान्ने मान्छेहरूको लागि त
बाहिर कार्टुन हेर्दैछ कि के हाल्दैछ।